प्रथम प्रश्नकर्ता मान्य सदस्य तेजुलाल चौधरीलाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु।
सम्मानीय सभामुख महोदय, सम्मानीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, थारू आन्दोलन मूलत अधिकारमुखी, पहिचानमुखी र राजनीतिक आन्दोलन हो भन्नेमा दुईमत हुन सक्दैन। तसर्थ यसै सन्दर्भमा टिकापुर घटना अहिलेसम्म पनि थारूहरू फरार छन्, मुद्दा खेपिरहेको छन्, किन फरार व्यक्तिहरू कहिलेसम्म उन्मुक्ति पाउनुहुन्छ? साथै प्रतिनिधि सभामा सबै 250 जना सांसदहरूको भूमिका र अधिकार समान छ भनिन्छ, तर नेपाल सरकारले मन्त्री र नेताहरूको निर्वाचन क्षेत्रमा बजेट मात्रै छुट्याउँछ। यसले संहिता र गणतन्त्र कमजोर पार्छ कि पार्दैन? निर्वाचन पछि किन यस्तो विभेद र दुर्व्यवहार गरिन्छ? साथै मधेसको साक्षरता कम हुनुको मुख्य कारण के के हो? र साथै टोल टोलमा विद्यालय छन्, सुविधा छन्, तर मधेसको साक्षरता प्रतिशत कम छ। विशेष गरी मधेसको शैक्षिक गुणस्तर सुधार गरी त्यहाँका मुहार फेर्न सरकारको किन प्रभावकारी र दिगो सुधारको योजना ल्याउन नसकेको हो? सामान्य प्रधानमन्त्रीज्यूसँग जवाब चाहियो। धन्यवाद।
अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रश्नकर्ता माननीयलाई म धन्यवाद भन्न चाहन्छु। थारू लगायत आर्थिक र सामाजिक रूपमा पछाडि परेका समुदायको पहिचान स्थापित गर्ने र आर्थिक सामाजिक सशक्तिकरणका निम्ति र त्यसको मार्फत समुदायको अधिकार सुनिश्चित गर्ने विषयमा नेपाल सरकार सधैँ नै गम्भीर रहँदै आएको म जानकारी गराउन चाहन्छु। सोही आधारमा आवधिक योजना, वार्षिक नीति कार्यक्रम तथा बजेट मार्फत सरकारले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको विषयमा सम्मानित सदन र मान्य सांसदहरू समक्ष म अवगत गराउन चाहन्छु। टिकापुर घटना एउटा दुखद घटना हो। घटनाका विषयमा दोषी ठहर भएका व्यक्तिहरूको हकमा कानुन बमोजिम नै हुने कुरा मान्नेहरूलाई अवगत नै छ। जहाँसम्म कैद माफी मिनाको विषय छ, त्यस घटनामा कानुन बमोजिमको प्रक्रिया पुरा गरेका केहीले सो सुविधा पाइ पनि सक्नु भएको छ भने बाँकीले कानुन बमोजिम तोकिएको प्रक्रिया अनुरूप निरूपण हुने नै छ भन्ने विश्वास व्यक्त गर्दछु। दोस्रो, सरकारले आवधिक बजेट तर्जुमा गर्दा प्रचलित ऐन कानुन बजेट तर्जुमा दिग्दर्शन एवं प्रणाली अनुरूप छलफल तथा स्वीकृति गर्ने प्रक्रियामा सबै जनप्रतिनिधिहरूको अहम भूमिका रहने कुरामा दुईमत हुन सक्दैन। सरकारको नीति तथा कार्यक्रम र वार्षिक बजेट निर्माण प्रक्रियाको परम्परागत अभ्यासमा परिवर्तन गर्न मैले यही रोस्टम मार्फत गत साल घोषणा गरेको कुरा सबैलाई अवगत नै छ। सोही बमोजिम सम्बद्ध कानुनमा समेत आवश्यक संशोधन गरी कार्य अगाडि बढाइएको पनि हो। यद्यपि सङ्घीय संसदमा नीति तथा कार्यक्रममा पर्याप्त छलफल भएर बजेट निर्माण हुने अपेक्षा गरिए पनि संसदको कार्यवाही नियमित रूपमा सुचारू हुन नसक्दा नीति तथा कार्यक्रम र बजेट तर्जुमा प्रक्रियामा हामीले अपेक्षा गरे अनुसारको रूपान्तरण गर्न भने सकेनौँ। तर सरकारले नीति तथा कार्यक्रममा उल्लेखित विषयहरूलाई सम्बन्धित सबै पक्षसँग छलफल गरी बजेटमा तालमेल कायम गर्ने पुरै कोसिस गरिएको छ। बजेट विनियोजन गर्दा बहुवर्षीय स्रोत सहमति दिइएका आयोजना, आगामी आर्थिक वर्षमा सम्पन्न हुने आयोजना, सृजित दायित्व भुक्तानी गर्नुपर्ने आयोजना, क्रमागत रूपमा रहेका आयोजना तथा अनिवार्य दायित्व अन्तर्गत खर्च हुने कार्यक्रमका प्राथमिकतापूर्वक अनिवार्य रूपमा बजेट प्रस्ताव गर्नुपर्ने हुन्छ। सङ्घीयता र गणतन्त्रको रक्षा एवं संविधानले निर्दिष्ट गरेको मार्गचित्र बमोजिम सबै भौगोलिक क्षेत्र, वर्ग र समुदायको समानुपातिक, सन्तुलित र समन्यायिक विकास, सुशासन र समृद्धिलाई मुख्य आधार लिएर बजेट तर्जुमा गरिएको विषय बजेटका प्राथमिक तथा क्षेत्रगत विनियोजनबाट प्रष्ट भएकै छ। शैक्षिक सूचकाङ्कमा पछाडि परेको मधेस प्रदेशमा शैक्षिक गुणस्तर सुधारका लागि सरकार गम्भीर रहेको छ। शिक्षातर्फ वित्तीय हस्तान्तरण मार्फत मध्य प्रदेशका स्थानीय तहमा रु 20 अरब 44 करोड बजेट व्यवस्था गरिएको छ। शिक्षातर्फ स्थानीय तहमा दिएको कुल सशर्त अनुदानको 15% मध्य प्रदेशलाई मात्र हस्तान्तरण गर्ने गरी विनियोजन गरिएको हो। त्यसैगरी स्थानीय साझेदारीमा विद्यालय कक्षा कोठा निर्माणका लागि वित्तीय हस्तान्तरणतर्फको रु 2 अरब 53 करोड मध्ये करिब 40% अर्थात् 1 अरब 2 करोड रकम मधेसका स्थानीय तहहरूका लागि मात्र छुट्याइएको छ। यसका अतिरिक्त आगामी आर्थिक वर्षको बजेटमा साक्षर भइसकेका स्थानीय तहका लागि आजीवन सिकाइ कार्यक्रम अन्तर्गत 2 लाख, साक्षर घोषणा नभएका गाउँपालिकाका लागि 3 लाख र नगरपालिकाका 4 लाखका दरले वित्तीय हस्तान्तरण गर्ने प्रबन्ध गरिएको छ। सरकारले मधेस मात्रै नभएर देशैभरि गम्भीरताका साथ शिक्षा क्षेत्रमा रूपान्तरणको लक्ष्य लिएको छ। जातीय, लैङ्गिक लगायतका विभेदका कारण उपेक्षित तथा उत्पीडित समुदायको शिक्षामा पहुँच कायम गर्न छात्रवृत्ति, दिवाखाजा लगायतका कतिपय विशेष कार्यक्रम कार्यान्वयनमा रहेका र आगामी आर्थिक वर्षको बजेटमा थप कार्यक्रम समेत तर्जुमा गरिएका छन्। शैक्षिक वातावरण सुधारका लागि समुदाय, राजनीतिक दल, नागरिक समाजको महत्त्वपूर्ण भूमिका रहने भएकोले त्यसतर्फ मान्यज्यूहरूको पनि प्रभावकारी भूमिकाको समेत मैले अपेक्षा लिएको छु। धन्यवाद।
अब प्रश्नकर्ता मान्य सदस्य दामोदर पौडेल बैरागी।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीसँग मेरो प्रश्न 1, 3 टुक्रामा। लाखौँ स्वदेशी र विदेशी पर्यटकहरू ओहोरदोहोर गरेर मुक्तिनाथसम्म पुग्ने पुष्पलाल मध्य पहाडी लोकमार्ग पोखरा खण्डको हरिचोकदेखि पोखरा 25 हेम्जासम्मको सडक चक्लाउने कार्य ठेकदारले भुक्तानी नपाएकोले निर्माण कार्य पटक पटक अवरुद्ध भएको भनिएको छ। यसको भुक्तानी के हुँदैछ र निर्माण कार्य कहिले सकिनेछ? दोस्रो, हामी कास्की जिल्लाबाट प्रतिनिधित्व गर्ने सबै सांसदहरूले सम्माननीय प्रधानमन्त्रीलाई भेटेर पोखराबाट कास्की जिल्लाका अन्नपूर्ण गाउँपालिका र माछापुच्छ्रे गाउँपालिकाका विभिन्न ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक र पर्यटकीय ठाउँहरू समेटेर माछापुच्छ्रे आधार शिविरसम्म पुग्ने भौतिक पूर्वाधार निर्माणका लागि योजना प्रस्ताव गरेका थियौँ, तर बजेटमा समेटिएको देखिएन। यसबारे ठोस योजना के छ? पर्यटकहरूको भनाइअनुसार फेवातालमा माछापुच्छ्रेको छाया देखिन्छ, तर यसको वास्ता भएको देखिएन भन्ने भनाइ पनि छ। त्यसै गरी तेस्रो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानका सन्दर्भमा विभिन्न देशबाट उडान हुन्छ भन्ने समाचार बेला बेला आइरहन्छन्, तर हालसम्म सरकारको ठोस र आधिकारिक धारणा आएको छैन। किन? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गरिने अन्तर्राष्ट्रिय उडान पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट गर्न सक्छौँ कि सक्दैनौँ? भिआइपी बाहेक सर्वसाधारण ट्राफिक जामका कारण काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा 1 देखि 3 घन्टासम्म रोकिएको पनि अवस्था छ। त्यसैले पोखराबाट यिनै उडानहरूलाई पोखराबाट गर्न सकिन्छ कि सकिँदैन, मेरो प्रश्न छ। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू।
सम्माननीय सभामुख महोदय, मान्य सदस्यले उठाउनुभएको पहिलो प्रश्न पुष्पलाल मध्य पहाडी लोकमार्गको उक्त सडक खण्डको केही ठाउँमा रेखाङ्कन विवादले निर्माण कार्य अगाडि बढ्न नसकेको पक्कै पनि हो। निर्माण व्यवसायीलाई भुक्तानीको समस्या भने रहेको छैन। ठेक्का अवधि अझै एक वर्ष बाँकी रहेकोले समयभित्रै उक्त सडक खण्डको निर्माण कार्य सम्पन्न हुने अपेक्षा सरकारले लिएको छ। कास्की दोस्रो प्रश्न, कास्कीका अन्नपूर्ण गाउँपालिका र माछापुच्छ्रे गाउँपालिकाका ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक स्थलहरूको ठूलो पर्यटकीय महत्त्व रहेको छ। यी क्षेत्र समेटेर माछापुच्छ्रे आधार शिविर पुग्ने भौतिक पूर्वाधार निर्माणका लागि सम्बन्धित मन्त्रालयले आवश्यक गृह कार्य गरिरहेको जानकारी म यस सम्मानित सदनलाई गराउन चाहन्छु। यो विषयमा उक्त क्षेत्रका मान्यज्यूहरूसँग थप छलफल गरी अगाडि बढाइने विश्वास पनि व्यक्त गर्दछु। तेस्रो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल दिगो सञ्चालनका सम्बन्धमा सरकारवालाहरूसँग छलफल र समन्वय गरी तदारुकताका साथ कार्य भइरहेको छ। अन्य देशका अन्तर्राष्ट्रिय वायु सेवाहरूले पोखरा विमानस्थलबाट सेवा सञ्चालन गर्नको लागि विभिन्न छुट तथा सहुलियतका साथै अन्य विषयमा पनि चासो व्यक्त गरेकाले ती विषयहरूमा छलफल र समन्वय भइरहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायत तीनवटै अन्तर्राष्ट्रिय विमानस्थलहरू दिगो रूपमा सञ्चालन गर्न सार्वजनिक निजी साझेदारीमा सञ्चालन र निर्माण सम्बन्धमा सुझाव पेश गर्न कार्यसमिति गठन भएको र समितिले प्रतिवेदन तथा सिफारिस प्राप्त भएपछि अन्तर्राष्ट्रिय विमानस्थलहरू सार्वजनिक निजी साझेदारी वा सञ्चालनको अन्य उपयुक्त विधि तय गरी कार्यान्वयनमा ल्याइनेछ। र आज बिहान मात्रै पनि मैले सम्बन्धित मन्त्रालयसँग पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको बारेमा अन्तर्राष्ट्रिय समन्वयका लागि छलफल गरेको छु र केही सकारात्मक र उत्साहवर्धक प्रगति भइरहेको जानकारी गराउन चाहन्छु। धन्यवाद।
अब प्रश्नकर्ता मान्य सदस्य दयालबहादुर शाही।
सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा 2069 साल असोज 13 गतेबाट सुरु भएर 23 गतेसम्म परेको अविरल वर्षाका कारण।
15,600 लाभग्राही पहिचान।
गरी हालसम्म पनि किन योजना आउन नसकेको होला? त्यस्तै अन्त्यमा अन्तिम मेरो प्रश्न, जनकपुर धामलाई मठ मन्दिर र ताल तलैयाको सहर भनिन्छ, तर यहाँका मठ मन्दिरहरूको अतिक्रमण रोकिएको छैन। ताल तलैयाहरू मासिँदैछन्। जनकपुर धाम क्षेत्रभित्रका गुठी जग्गाहरूको व्यवस्थापन हुन सकेको छैन। देशका धेरै भागहरूमा छुट जग्गाहरू व्यवस्थापन, नदी विकास जग्गा व्यवस्थापन, तैनाथी गुठी जग्गाहरूको व्यवस्थापन, गुठी प्रणालीबाट सञ्चालित ऐतिहासिक मठ मन्दिर जीर्ण अवस्थामा रहेको छ भने कतिपय पुरातत्व महत्त्व बोकेका मठ मन्दिरको इतिहास पनि विलीन हुने अवस्थामा रहेको छ। सो सम्बन्धमा सरकारको योजना स्पष्ट पारिदिनु हुन सम्मान्य प्रधानमन्त्रीज्यूबाट सकारात्मक जवाबको अपेक्षा गरेको छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सभामुख महोदय, धनुषा जिल्लाको मुखियापट्टि मुसहर्निया गाउँपालिका वडा नम्बर 6 अलीघाट जमुनी नदीको नेपाली भूभागमा पुल निर्माण गर्ने सम्बन्धका सन्दर्भमा मान्यज्यूबाट व्यक्त जिज्ञासाका बारे।